नमस्ते। सबभन्दा पहिला अब आजको भिडियोमा यो एकाउन्टिङ एररको क्वेसन हैन कसरी बनाउने है, एक्जाममा कसरी बनाउने त्यो कुरा म आज सिकाउने छु है। यो बुकको 15 नम्बर क्वेसन है, यो अहिले म यो 15 नम्बर क्वेसन बनाउन गइरहेको छु, जुन क्वेसन स्क्रिनमा पनि आउँछ हैन। अब हेर्ने, अगाडि क्वेसन हेर्ने, ल तिमीहरू पनि आउँछ। अब त्यो चाहिँ हेर्नु है। अहिले 15 नम्बर क्वेसन ध्यान दिने। 15 नम्बर क्वेसन कसरी बनाउने है त सबभन्दा पहिला त हामीले कुनै पनि क्वेसन छ भने त्यसमा बिफोरको केस छ कि आफ्टरको केस छ त्यो कुरा पहिला हामीले बुझ्नुपर्छ हैन। अब यहाँ क्वेसन पढ्दा के भनिरहेछ भने rectify the following errors using suspense account where necessary. Suspense account use गर्न भनेको छ इन्ट्री बनाउनको लागि। त्यसो भए यो आफ्टरको केस भयो, किन आफ्टरको केसमा न सस्पेन्सलाई प्रयोग गरेर हामी इन्ट्री बनाउँछौँ हैन। त्यसो भए यसमा लेजर बनाउनु पर्दैन, सबैको के बनाउनु पर्छ, जर्नल इन्ट्री मात्र बनाउनु पर्छ। अब जर्नल इन्ट्री मात्र बनाउनु पर्छ भने हामीले पहिला वान साइडेड इररको छ भने सिधै इन्ट्री बनाइदिने, टु साइडेड इरर हुन्छ भने के गर्ने, हामी पहिला त्यसलाई के गर्ने, पहिला वर्किङ नोट गर्ने, गुणाभाग गर्ने, अनि जे इन्ट्री आउँछ त्यसलाई नै लिएर फर्मेटमा जाने। त सुन, ए नम्बरमा wages paid RS 2500 were recorded in the cash book 3500। यो के भयो भन्दाखेरि वान साइडेड इरर भयो। भन्छ वेजेस पेड गरियो कति 2500, तर उसले क्यास बुकमा रेकर्ड गरिदियो कति त 3500। अब ल यसको अलिकति यता सुन, के भन्छ wages account debit to cash account हुनुपर्ने थियो कि थिएन, 2500 2500 यस्तो हुनुपर्ने थियो, यस्तो हुनुपर्ने थियो कि थिएन। तर उसले के भनिराखेको छ, जब क्यास बुकमा उसले रेकर्ड गर्यो it means cash payment कति गरिदियो उसले त, कति रुपियाँ गरिदियो त 2500 को ठाउँमा 3500, कति गरिदियो त 3500 गरिदियो। अब यता सुन, यसले के गरिदियो wages account debit to cash account 2500, तर यहाँ के गरिदियो 3500 गरिदियो, कति गरिदियो 3500। अब हेर wages account debit to cash account 2500 2500 into यो माथि जान्छ क्यास एकाउन्ट डेबिट टु के वेजेस एकाउन्ट, यो 2500 यो कति 3500। अब यहाँ सुन त, यो वेजेस 2500 वेजेस 2500 यो त कटिहाल्यो, कट्यो कि कटेन? यो क्यास पनि के छ त सेम छ, नाम सेम छ तर दाम फरक छ। यहाँ छ 2500, यहाँ छ 3500, त डेबिटवाला बढी छ नि त क्यास कहाँ जान्छ डेबिटमा जान्छ। कहाँ जान्छ अहिले भर्खर सिकाएको अघि होइन, 1000 रुपियाँ 3500बाट 2500 गयो भने कति 1000, तर डेबिटवाला बढी छ त डेबिटमा जान्छ। अब सिआरको लागि केही पनि बचेको छ छैन भने के हुन्छ त सस्पेन्स हुन्छ। केही बचेन भने जहाँ त्यहाँ के हुन्छ सस्पेन्स हुन्छ। यो ए नम्बरको। त्यस्तै बी नम्बरको हेर,
टु साइड इरर वान साइडमा पनि यो गर्नुपर्छ।
हेर यो डाइरेक्टै त्यो वान साइडेडको सस्पेन्स एकाउन्ट गरेर गर्दा पनि यही इन्ट्री आउँथ्यो, मैले यहाँ सजिलोको लागि गरिदिएँ यसरी क्या
सस्पेन्स एकाउन्ट तल
हो, यसरी पनि गर्दा हुन्थ्यो। जस्तो कि क्यास सिआरमा छ त सिआर साइडमा 2500 ठाउँमा त डेबिटमा 2500 सिआरमा 35, त सस्पेन्स कहाँ भयो डेबिटमा भएन सस्पेन्स। यसलाई हटाउनको लागि सिआरमा लग्नु परेन सस्पेन्स। यहाँ कसले ल्याउनु पर्यो त क्यासमा गल्ती थियो त क्यासले ल्याउनु पर्यो
वान साइड इररको आफ्टर केस छ यो।
हो, भनिदिएको छ त्यहाँ सस्पेन्स युज गर्नको लागि, बुझ्यो? यसरी गर्दा पनि हुन्थ्यो। त्यस्तै बी नम्बर हेर, बी नम्बरमा rent of RS 1000 paid on the rent of owner was debited to rent account. हेर है, rent of RS 1000 paid on the rent of owner was debited to rent account. के भनिरहेछ, रेन्ट पेड गरियो कति 1000, त्यो चाहिँ मालिकको रेन्ट थियो, कसको मालिकको रेन्ट है। त यो ड्रइङ पर्सनल युजको केस भयो। यसको करेक्ट एन्ट्री के हुन्छ ड्रइङ टु क्यास।
है। मालिकको लागि भाडा तिर्दिएको थियो पर्सनल युजको केसमा, तर भइदियो उसले ड्रइङ न डेबिट गरेर कसलाई डेबिट गरिदियो? रेन्टलाई डेबिट गरिदियो। कसलाई डेबिट गरिदियो? हो, debited to rent account, rent account debit गरिदियो, Rent account debit to cash account 1000 1000। अब सुन त, म डाइरेक्ट काटिदिनु, क्यास क्यास कट्छ, यो पल्टेर जान भने त क्यासै त कट्ने हो नि, बुझिहाल्छु नि। हेर यो पल्टेर जाने हो, क्यास कट्ने हो त यो तल आउँछ, त म डाइरेक्ट लेखिदिइरहेको छु ड्रइङ टु रेन्ट, त्यो पनि हुन्छ नि होइन। Drawing account debit to rent account, किनभने यो र यो त कटिहाल्छ, 1000 1000। ल सी नम्बरमा credit purchase 1000 pass through the sales book. उसले के गर्यो? पर्चेज गर्यो। के गर्यो? उधारोमा पर्चेज गर्यो। त उधारोमा पर्चेज गर्दा जनरल इन्ट्री के हुन्छ? Purchase account debit to creditor account, purchase account debit to creditor account कति रुपियाँ? 1000। तर उसले के गरिदियो? उधारोमा सेल्स गरिदियो, डेप्टर टु सेल्स गरिदियो, Debtor account debit to sales account 1000 1000, यस्तो गरिदियो। हेर अब के गर्ने त? सच्याउनु पर्यो। त purchase account debit to creditor account 1000 1000, मल्टिप्लाईमा जान्छ त यो माथि जान्छ सेल्स, सेल्स एकाउन्ट यो तल आउँछ डेप्टर टु डेप्टर एकाउन्ट कति रुपियाँ? 1000 1000। अब यहाँ त कोही कटेन त सबै लेखिदिने भइहाल्यो, डेबिटमा जति छ सबै लेखिदिने, Purchase account debit, sales account debit to creditor account, to debtor account, to debtor account 1000 1000 1000 1000। कुरा बुझ्यौ? त्यस्तै अब लास्ट डी नम्बरमा के भनेको छ सोर, डी नम्बरमा हेर, डी नम्बरमा RS 1400 paid for repair of plant was debited to plant account. Paid गर्यो रिपेयर, त इन्ट्री हुनुपर्ने repair account debit to cash account हैन। के तिरेको थियो? Repair, repair account debit to cash account हुनुपर्ने थियो। कति रुपियाँ? 1400 1400। तर यसले के गरिदियो? प्लान्टलाई डेबिट गरिदियो। कसलाई? Plant account debit to cash account. त्यसमा पनि प्लान्टमा 1400 नै लेखेर कति लेखिदियो? 3400 लेखिदियो। यस्तो गल्ती भएको भएन। ल अब हेरौँ, अनि अब यसलाई त्यो गर, repair account debit to cash account 1400 1400 multiply गर्दा त्यो माथि जान्छ, क्यास एकाउन्ट डेबिट टु के? Plant account. त प्लान्ट कति छ? 3400। यो कति छ? 1400। यो र यो त कटिहाल्छ, 1400 क्यास क्यास सेम छ बराबर, डिआरसिआर छ कि छैन? बुझिरहेछ नि? अब सुन, यहाँ डेबिटमा को बस्यो? रिपेयर एकाउन्ट डेबिट कति बच्यो? 1400। सिआरमा को बच्यो? प्लान्ट एकाउन्ट कति? 3400। अब सुन त, डिआरसिआर बराबर छ? छैन नि, डिआरसिआर त बराबर छैन। कुन साइडमा रुपियाँ घटिरहेछ? कति रुपियाँ घट्यो? 2000 रुपियाँ घट्यो। यसको नाम दिइहाल्ने सस्पेन्स एकाउन्ट डेबिट। ल यो यसको यति वर्किङ नोट छ। अब यसलाई फर्मेटमा लानुपर्छ है, रेक्टिफिकेसन इन्ट्रीको फर्मेट। यति गर्न त आउँछ, यति गर्न आयो कि आएन? बुझ्यो? ए ल हुन्छ, ल लेखिहाल। ल हेर, अब जस्तो कि यो त भयो होइन, त अब यसलाई हामीले के गर्नु पर्यो भन्दाखेरि फर्मेटमा ल्याइदिनु पर्यो। जस्तो कि हेर, यसको रेक्टिफाइड इन्ट्री त यो हो नि आन्सर लास्टमा हो। त अब यहाँ ए नम्बर लेखिदिने अनि यहाँ लेखिदिने के Cash account debit to के? सस्पेन्स एकाउन्ट 1000 1000। यो डाइरेक्ट तिमीलाई यदि आउँछ त डाइरेक्ट यो नगरेर सिधै बनाइदिँदा पनि हुन्छ। कुरा बुझ्यौ नि? वान साइडेड इरर हो, डाइरेक्ट बनाउँदा हुन्छ, तर टु साइडेडलाई गरेरै देखाउनुपर्छ। टु साइडेडलाई पहिला गर्ने अनि यसमा ल्याउने, अब वान साइडेडलाई त सिधै लेख्दा भइहाल्छ। अब यो के भयो त? बिइङ लेख्न त सिकाइदिएको छु, बिइङ क्वेसन सारिदिने होइन, कमा दिने, now rectified भइहाल्यो। त्यस्तै बी नम्बर, त बी नम्बरको आन्सर त यो हो, ड्रइङ टु रेन्ट। त यहाँ लेख्ने ड्रइङ एकाउन्ट डेबिट टु के? रेन्ट एकाउन्ट, कति रुपियाँ? 1000 1000। फेरि क्वेसन लेखिदिने यसरी, अनि लेखिदिने now rectified. कुरा बुझ्यौ? यसरी इक्जाममा बनाउने हो। फेरि सी नम्बरमा, सी नम्बरको आन्सर त यो हो, purchase account debit sales account debit to creditor account, creditors account to debtors account 1000 1000 1000 1000। कुरा बुझिरहेछौ? अब यो नाइरेसन लेख्न सबैलाई आउँछ है। डी नम्बरमा के छ लास्टमा? Repair account debit, repair account debit suspense account debit to के छ? प्लान्ट एकाउन्ट होइन, 3400 2000 1400। नाइरेसन लेख्ने हेर है। यो पहिला सुन्ने, यो पहिला तिमी वर्किङ नोट गरिहाल्ने, यदि वान साइडेड छ भने डाइरेक्ट यसमा ल्याइदिने है। यो अहिले कुनको केस थियो? आफ्टरको केस थियो। कुन थियो? आफ्टर। सस्पेन्स वर्ड युज गर्न पर्यो, सस्पेन्स एकाउन्टलाई प्रयोग गरेर बनाउनु भनेको थियो त आफ्टरमा हुन्छ। अब हेर यो सबै कुरा यसरी गरेर यसरी फर्मेटमा लेखिदिने। यदि मानौ अहिले यो बिफोरको केस हुन्थ्यो होइन, त अहिले त यसको लेजरमा जानु पर्थ्यो वान साइडेडको। त जुन जुन जर्नल इन्ट्रीमा आउँछ त्यसलाई जर्नल इन्ट्रीको फर्मेटमा ल्याउने, जुन लेजर भन्छ त्यसलाई लेजर बनाइदिने, सजिलो है। ल यसमा केही सोध्नु छ? कुरा बुझ्यो है अस्मिता? कुरा बुझ्यो? ल सजिलो छ। मेन तिमीहरूले अलिकति घरमा अलि मेहनत गर्नु, यो सजिलो छ। जर्नल इन्ट्री भयो भने यो भइहाल्छ है। ल आजको लागि यतिकै, हस् बाई।